अब यसो गर्नुहोस्, ठिक छ, यो तपाईँले भन्ने कुरा चाहिँ एकचोटि तपाईँले माथि गएर भन्नुहोस् ल।
साथीहरू, यो चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयभित्र घटेको काण्ड हो, हैन।
व्यक्ति विवश होइन मैले।
मैले भन्न खोजेको कुरा के हो भने म कुनै व्यक्तिको विरोधी पनि होइन, कुनै पार्टीको विरोधी पनि होइन, कुनै जात धर्म समुदायको विरोधी पनि होइन, तर वास्तविक कुरा गर्नैपर्छ।
दिनुहुन्छ तपाईँले भन्छ त्यो कुरा गर्नुहोस् होइन है। ल ठिक छ, एकछिन हनेरमा खोल्नु, एकछिन एकछिन हनेरमा खोल्नु, एकछिन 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 यसो गरौँ,
स्पष्टैसँग देखिरहेको छ होइन, हाम्रो समुदायको मान्छेहरूलाई कुनै पनि बाहुनवादी पार्टीहरूले सदस्यता दिन्छ होइन, कुनै पद दिन्छ भने त्यो उसको चाहिँ योग्यता अनुसार दिएको हुँदैन। यहाँनिर उनीहरू प्रयोग गर्नको लागि मात्रै हाम्रो मान्छेहरूलाई पद दिएको हुन्छ भन्ने कुराहरू विभिन्न घटनाहरूबाट चाहिँ स्पष्ट भइसकेको छ। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले महसुस पनि गरिसकेको हुनुपर्दछ, छैन भने पनि महसुस गर्नुपर्छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएको घटना पनि त्यसैको उपज हो। उहाँ एकजना तामाङ हुनुहुँदो रहेछ। योग्यताको क्षमताको हिसाबले अरूभन्दा धेरै योग्य व्यक्ति उहाँ थियो होइन। एकजना पढाइको हिसाबले भनौँ या पार्टीलाई योगदान गरेको हिसाबले योग्यता उहाँ थियो, तर उहाँलाई एउटा तल्लो स्थानको चाहिँ व्यवहार गरिएको देख्न सकिन्छ। त्यसरी नै यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो, यो चाहिँ एउटा उदाहरण मात्रै हो। यस्तो चाहिँ धेरै घटनाहरू छन् होइन। हाम्रो समुदायको मान्छेहरूलाई जब राम्रो गरेर माथि जानु खोज्छ, त्यसपछि त्यो पार्टीभित्र हुन्छ कि होइन, मिडियाबाट हुन्छ कि प्रशासनबाट हुन्छ, खुट्टा तानेर तल पुर्याउने होइन, अस्तित्व नै नामेट गर्ने किसिमको षड्यन्त्रहरू भइरहेको छ। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझ्नुहोला। हाम्रो मान्छे सधैँ अरूको लागि प्रयोग भइदिने मात्र होइन, आफ्नो लागि, आफ्नो समुदायको लागि, आफ्नो देशको लागि आफैले चाहिँ निर्णय गर्न सक्नुपर्ने बेला आएको छ। आफ्नो मूल घरलाई चिन्नुपर्ने बेला आएको छ। यो सबै परिणामहरू घट्नुको पछाडिको कारण भनेको आफूले आफूलाई नचिनेर होइन, आफ्नो मूल घर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्न नसक्दाको परिणामहरू हो यो सबै। जबसम्म यो देशका मूलवासी मङ्गोल समुदायहरूले आफूले आफूलाई चिन्दैन होइन, आफ्नो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुँदैन, तबसम्म यो समस्या सधैँ रहिरहनेछ है साथीहरू। साथीहरू, तपाईँहरूलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया राख्नुहोला है।